हेलो नमस्ते, welcome to my vlog. म चाहिँ काठमाडौँ अस्ति आएर अहिले चाहिँ मम्मीको घर जाने भनेर निस्केको। स्कुटरले मलाई तनाव दियो। त्यो भित्र प्लग गएछ के भएछ, स्टार्ट भएन। विशालले कति गर्यो, हुँदै भएन। अनि त्यही भएर विशाल मिस्त्री लिन गएको। मम्मीको घर तरकारीहरू फलेर अनि आफू एकजना छ नि त, अनि त्यही भएर लिन आइज भनेर जान लगाएको। अनि अलिकति त्यो लखमरी र गोठपर्नु ल्याएको थियो, त्यही पनि त्यही दिनलाई हिँड्छु भनेको। राम्रो मलाई तनाव बनायो स्कुटरले। अनि मैले चाहिँ आज मेरो बुढाको हुडी लान्छु तातो तातो। उसले कपडाहरू धेरै लगेन, अनि मैले लगाइदिएँ। लगाऊ भन्छ क्या, त्यहाँबाट मैले लगाइदिएँ। मलाई चाहिँ फेरि एकदम लगाउन मन लाग्छ फेरि बुढाको कपडा चाहिँ। स्कुटरले मलाई झुर गऱ्यो कि झुर। यता चाहिँ यस्तो भयो दिन, तनाव दियो। ल हेर मनोज फोहोर फार परिदियो फेरि। एक महिना नहुँदै जाने नि।
चिसोमा त जान्छ कि जाँदैन?
भाइले गएर चाहिँ भाइ बनाउँदै यहाँ भाइले, बाजा बटनको भाइले। फाइनली स्टार्ट भयो। हे राम, फाइनली मेरो स्कुटर चाहिँ बनेर म मम्मी घर आइसकेँ। सधैँ मनोजले चलाएको बानी, आज त मैले चलाएर एक्लै आउनु त कस्तो नरमाइलो फिल भएको के। अनि आज फर्स्ट दिन पनि हो नि त, हो गएपछि मैले चलाएको स्कुटर, सधैँ पछाडि बस्ने बानी, अनि आज त आफूले चलाउँदा त कस्तो नरमाइलो भयो। तर केही छैन, त्यो दिन पनि आउँछ फेरि। हाम्रो मम्मीको चाहिँ यहाँ यत्रो यत्रो भएछ प्याज। प्याज। मम्मी म बसेर हेर्दैछु सुड्डीले के गर्यो। हो यस्तो भएछ तरकारी त।
ल्याएको भयो नि, यस्तो भइरहेछ हेर्न, के भएर अहिले नयाँ जुन भनेको के अरे तिनीहरू हाल्दै आउँदैन। हेर्न यस्तो
कति राम्रो भएको त।
यस्तो राम्रो हुँदाखेरि मिठो हुन्छ कि यो त। हो के अरे हाम्रो भुन्टीले त फ्यारो परेको मिठो हुन्छ अरे।
ल न,
किनभने त्यहाँभित्र रस पस्छ अरे अनि मिठो हुन्छ अरे। हुन्छ कि हेर्न यस्तो भइदिएर हेर्न।
अनि नखाएर है।
कति खाने नि, त्यो भएर नि हो नि, खान नसकेर नि हो नि।
त्यो ठुल्ठुलो पत्ता त भाँच्दै हुन्न।
यो पत्ता त माइजूले खान्छ। यो त राख्नु हुन्न कि, लगेर पकाउनु पर्छ।
भरे पकाउनु।
यो त पानी पानी निस्क्यो, यो त बिहान पानी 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 छ।
धेरै नटिप्नु है।
यस्तो पातहरू खानुपर्छ यस्तोहरू।
थोरै मात्रै।
मासु खानेहरूले को को? मासु खानेहरूले त खान्न क्या, मासु खानेहरूले त।
होइन, अलिअलि झोलमा के झोल गरेर खाना नि मिठो हुन्छ यो त।
मासुमा मिसाउने नि मिठो हुन्छ नि यो त।
मासुमा झन् त काइदा हुन्छ।
मासुमा मिसाउने कति मिठो हुन्छ यो। मन्जु आन्टीले पोहोर मैले यस्तो
गरेको दिएको कत्रो पात खाएको। म चाहिँ साग हेर्दैछु, साग। यो आन्टीको पनि यत्रो भएछ त यो बटकौली छिम्ली तर मस्त घाम लागिरहेको छ अहिले चाहिँ। अब चाहिँ एकछिनमा चाहिँ म घर जान्छु। सबैजना उता कता मान्छे बितेको ठाउँमा जानु छ अरे। भयो होला मम्मी, त्यति भयो हुन्छ। Let's go guys, let's go. म चाहिँ घर जान निस्केछु मम्मीको घरबाट, यहाँनिर सब्जी लिएर। मम्मीले यत्रो बारी छ अनि कसले खाओस्। गयो ल। अब घर गएर नुहाइधुवाइ गर्छु फेरि, अनि त्यसपछि चाहिँ मेरो काम सुरु हुन्छ। म चाहिँ घर आइपुगेछु। नानीहरू सबै उता गयो बाहिरतिर। आज चाहिँ म घर कुर्ने दिन हो। म हिँड्दा हिँड्दा वाक्क लागिसकेको छ, तर रमाइलो भयो। वाक्क त के हो नि, बिचरा आफ्नो बुढासँग हिँड्दा। तर जे होस्, अहिले फिलहाललाई चाहिँ मलाई कतै जानु छैन, घरमै आनन्दले बस्नु छ एक दुई दिन चाहिँ। यस्तो बोरिङ भयो नि त, त्यही भएर आनन्दले घरै बस्छु। अनि बच्चाहरूसँग सबैजना गयो। यो चाहिँ तलको बहिनीको फुल यस्तो राम्रो भयो यहाँ, मजाको भयो। आलुहरू पनि त्यस्तो भयो, यस्तो हरियाली छ। यस्तो हरियाली देख्यो भने चाहिँ मन आनन्द हुन्छ, रिल्याक्स फिल हुन्छ। अनि हिजो चाहिँ परतिर खेततिर गएर मलाई नानीले चाहिँ अलिकति साग ल्याएको थियो, तर आज त जाँदैन होला म, किनभने अस्ति हामीले चाहिँ सोच्दा नि आज जाँदैन होला म, मलाई झ्याउ पर्ला। अब म नुहाइधुवाइ कार्यक्रम गर्छु, टाउको त नगएको भएन, फेरि जानु हुन्छ। बाबुको चाहिँ आज छुट्टी, बाबु घरै छ। अब चाहिँ यो भ्लग चाहिँ म यहीँ एन्ड गर्छु। लाइक, सेयर, सब्सक्राइब गरिदिनु होला। Bye bye.